आज हामी कार्यक्रम अन्तरसंवादमा मालरानी गाउँपालिकाका उपाध्यक्ष दिपा पोखरेलसँग हामी अन्तरसंवाद गर्नेछौँ। खास गरी उहाँ गाउँपालिकाको उपाध्यक्ष भएसँगै पालिकाको विकास निर्माण लगायत समसामयिक विषयमा उहाँबाट भए गरेका कार्यहरू र समग्र गाउँपालिकाबाट के कस्ता विकास निर्माणका कार्यहरू भएका छन् भन्ने विषयमा हामी उहाँसँग छलफल र बहस गर्नेछौँ। खास गरी उहाँ मालरानी गाउँपालिकाको उपाध्यक्ष भएको करिब 4 वर्ष पुरा भएको छ। अब 1 वर्ष मात्रै सम्भवतः उहाँहरूको कार्यकाल बाँकी रहेको छ। यो अवधिमा उहाँबाट भए गरेका कार्यहरू र समग्र मालरानी गाउँपालिकाको विकास निर्माणको लागि के कस्ता भूमिकाहरू निर्वाह गर्नुभएको छ भन्ने विषयमा हामी उहाँसँग छलफल गर्नेछौँ। ढिलै नगरी कार्यक्रम नागरिक अन्तरसंवादमा म मालरानी गाउँपालिकाका उपाध्यक्ष दिपा पोखरेललाई हार्दिक स्वागत गर्न चाहन्छु। दिदी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ। हजुरलाई?
ठिकै छ। हामी व्यस्त हुनुहुन्छ?
एकदम, असारको महिना व्यस्त छ।
हजुर, केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अहिले पछिल्लो समय हामीले गाउँपालिका अन्तर्गत विनियोजन गरेका बजेटहरू भुक्तानी प्रक्रियाका चरणहरूमा छन्।
हजुर।
हामीले विगतमा अलि छिटो भुक्तानी दिने भन्ने योजना बनाएका थियौँ। अहिले चुनाव अनि जेनजी आन्दोलनको कारणले काम अलि ढिलाइ भएको कारणले गर्दा अहिले असारमा अलि काम चाप भएको छ हामीलाई।
हजुर, अब मालरानी गाउँपालिकाको वर्तमान समग्र अवस्था र उपलब्धिलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
हामीले हिजो हामी निर्वाचित भएर आउँदै गर्दाको अवस्था र हालको अवस्था तुलना गर्दा हामीले धेरै काम गरेको हामीले महसुस गरिरहेका छौँ भने हामीले मात्रै नभएर नाङ्गो आँखाले पनि देखिने गरी हामीले कामकाज गरिरहेका छौँ।
हजुर, अब तपाईँ ठ्याक्कै उपाध्यक्ष भएसँगै मालरानीवासी जनताहरूले तपाईँले गरेका कामहरू, राम्रा कामहरू क्रमशः 1, 2, 3 भन्दाखेरि के के भन्न चाहनुहुन्छ?
हामीले काम गर्ने कुरा पहिला त गाउँटोलमा सडक पुगेको थिएन। हामीले सर्वप्रथम बिमारीहरूको लागि पनि औषधि उपचार गर्न उसको टोलमा एम्बुलेन्स पुगोस् भनेर हामीले प्रत्येक टोल टोलमा बाटाहरू पुर्याएका छौँ, एक नम्बरमा। दुई नम्बरमा चाहिँ जसको आर्थिक अवस्था कम छ अथवा गर्भवती महिला सुत्केरी हुनको लागि आफ्नो स्वास्थ्य संस्थामा जानको लागि अथवा जिल्ला हस्पिटल अर्घाखाँची अथवा तमघासको हस्पिटलसम्म पुग्नको लागि पनि उसँग आर्थिक अवस्था कमजोरको कारणले उसको ज्यान गुमाउन नपरोस् भन्नका खातिर मालारानी गाउँपालिका अन्तर्गत दुईवटा एम्बुलेन्स हस्पिटलसम्म लैजानको लागि निशुल्क उपलब्ध गराएका छौँ। अर्को कुरा चाहिँ हामीले 3 नम्बरमा मालारानी गाउँपालिका अन्तर्गत धेरै जसो भूगोलले अलि छरिएको बस्ती, पहाड, त्यसैमा पनि वन जङ्गल धेरै भएको बस्तीमा खरका छानाहरू थिए। त्यसमा आगो लागि को धेरै घटनाहरू भइराख्ने, त्यसलाई मध्यनजर गरेर हामी खरका छाना विस्थापन कार्यक्रम तथा पत्रे ढुङ्गा जुन जीर्ण भएका घरहरूलाई जस्ता पाता दिएर कामकाज गरिरहेका छौँ भने अर्को कुरा हामीले युवाहरूलाई स्वदेशमै रोजगारी दिनुपर्छ भनेर साझेदारी संस्था हेफर प्रोजेक्टसँग हामी साझेदारी गरेर युवा उद्यमीको लागि उद्यम विकास कार्यक्रम अन्तर्गत युवाहरूलाई कार्यक्रममा लगाएका छौँ भने महिला दिदीबहिनीहरूलाई हिजोको चुलो चौकोबाट माथि उठाउनुपर्छ, श्रीमानले कमाएर मात्रै केही हुँदैन भनेर उहाँहरूलाई जीविकोपार्जन मात्रै नभएर व्यवसायमुखी बनाउनको लागि हामीले साना किसान सहकारी संस्थामा आबद्ध भएर उहाँहरूलाई हामीले जुन कृषिबाट जति पनि कार्यक्रम हुन्छन् मालारानी गाउँपालिका अन्तर्गत र साझेदारी संस्था हेफर प्रोजेक्ट अन्तर्गतका साझेदारी कार्यक्रम उहाँहरूलाई हामीले वितरण गरिरहेका छौँ भने महिला दिदीबहिनी हिजो जसको घरमा कुखुराको चल्लो थिएन, जसले एउटा बाख्राको पाठा पाठी किन्न सक्नु भएको थिएन, उहाँहरूलाई हामीले पहिलो प्राथमिकता राखेर छनौट गरी उहाँहरूलाई व्यवसाय बनाउन सफल भएका छौँ। र सँगसँगै मेडापा कार्यक्रमबाट पनि हामीले बुटिक तालिम, सिलाइ कटाई तालिम, त्यसै गरी अचार बनाउने तालिम लगायतका धेरै तालिमहरू दियौँ। सँगसँगै महिला दिदीबहिनीहरू समुदायमा आउनको लागि अलि अप्ठ्यारो महसुस गरिराख्नु भएको थियो भने विगतका वर्षहरूमा हामीले पञ्चे बाजा पनि दिदीबहिनीले बजाउनु पर्छ भनेर हामी पञ्चे बाजा तालिम दिएर पनि उहाँहरू विवाह पूजा समारोहमा पनि जाने काम गरिराख्नु भएछ भने त्यहाँबाट पनि आम्दानीको स्रोत जम्मा गर्न सफल हुनुभएको छ। सँगसँगै हामीले लगानी लगाए अनुसार हामीले 100मा 100% त हासिल गर्न सकेनौँ, तर पनि हामीले अहिले आगामी आर्थिक वर्षको योजनामा हामीले लगानी लगाएका सफल व्यवसायी कति बन्नुभएछ त उहाँहरूलाई छनौट गरेर हामी सम्मान गर्ने कार्यक्रमको योजनामा छौँ। त्यसले गर्दा हामी लगानी लगाए अनुसार सन्तोषजनक छौँ भने युवा पुस्तालाई चाहिँ हामीले लगानी लगायौँ, रोक्न चाहिँ सकिरहेका छैनौँ।
हजुर, यहाँले खास गरी अब स्वास्थ्यका कुराहरू, एम्बुलेन्स खरिददेखि लिएर एम्बुलेन्सबाट हुने निशुल्क सेवाहरू अनि युवा स्वरोजगारका कुराहरू, महिला लक्षित कार्यक्रमहरू अनि कृषि उद्यमशीलता, सफल व्यवसाय सम्मान कार्यक्रम लगायतका धेरै कार्यक्रमहरू गाउँपालिकाले गरेको छ भन्नुभएको छ। अब तपाईँले ठ्याक्कै व्यक्तिगत रूपमा भन्नुपर्दा चुनावी घोषणापत्रमा गरिएका प्रतिबद्धताहरू, तपाईँले धेरै प्रतिबद्धताहरू व्यक्त गर्नुभएको थियो, हामीसँग पनि तपाईँका घोषणापत्र छन्। ती घोषणापत्रमा प्रतिबद्धता गरे बमोजिम कति प्रतिशत कार्यान्वयन गर्नुभयो?
हामीले घोषणापत्र जुन पत्रमा प्रतिबद्धता जनाए अनुसार मालारानी गाउँपालिका अन्तर्गत मरेङ, खनद, हंसपुर, गोखुङ्गासम्मको बाटोसम्मलाई पनि कोड गरेर हामी घोषणापत्रमा राखेका थियौँ, कालोपत्रे गर्नेछौँ भनेर। हामीले तिनटै निकायसँग, पालिका, प्रदेश, सङ्घसँग समन्वय गरेर हामीले घोषणापत्रमा भए अनुसारको काम सबै गर्न सफल भएका छौँ भने ठूला पूर्वाधारका योजनाहरू सम्पन्न गर्न बाँकी रहेका छन्। क्रमागत प्रक्रियामा काम भइरहेको छ।
भनेको जुन कालोपत्रे गर्ने भन्नुभएको छ, मरिङदेखि गोखुङ्गाको बाटो पनि कालोपत्रे गर्ने भन्नुभएको छ, त्यो बाटो कालोपत्रे भएको छ?
हो, हामी खण्ड खण्डमा काम गरिरहेका छौँ। अहिले रतनमारेदेखि यता रतनमारे बजारदेखि गोपीचौरसम्म आउने बाटोको खण्ड पनि कालोपत्रे चलिरहेको छ भने खनद बजारदेखि 1500 हस्पिटलसम्म जाने बाटो र खनद ढुङ्गाडे चोकदेखि गोइलीसम्म आउने बाटो पनि कालोपत्रे प्रक्रियामा चलिराखेको छ, अहिले काम भइराखेको छ भने यता मरेङ देउरालीदेखि पनि काम सुचारू भइरहेको छ। हामी खण्ड खण्डमा काम गरिराखेका छौँ।
हजुर, तपाईँले यो जुन खण्ड खण्डमा काम गरेका छौँ भन्नुभएको छ, तर चाहिँ खास गरी रतनमारे बजारदेखि गोखुङ्गासम्म मोटर बाटोको अवस्था एकदम नाजुक छ, जीर्ण छ, त्यहाँ ठुलो ठुलो गाडीहरू पनि जान मान्दैनन्। त्यो अवस्था, त्यो बाटोको दुर्दशालाई यहाँहरूले कसरी समाधान गर्नुहुन्छ?
हामीले यो जुन सङ्घ र प्रदेशबाट विनियोजन गरिने विभिन्न शीर्षकको बजेट जुन खण्डीकरण गरेर नामाकरण अलि फरक फरक राखेको कारणले गर्दा ठेकेदारले ठेक्का राखिदिने, काम नगर्ने अनि बिचैमा भाग दिने भएको कारणले गर्दा अहिले भण्डारासम्म त काम हुँदैछ, त्यहाँदेखि उताको लागि बीचमा मदन भण्डारी भनेर छिराउने, त्यसपछि ढोरपाटन भनेर छिराउने, त्यो कारणले गर्दा अलिकति अन्यायमा परेको हामी पाइरहेका छौँ र त्यसको लागि हामी गोखुङ्गा अनि सौतामारेसम्म पनि पुर्याउनुपर्छ भनेर सङ्घीय सरकारसँग र प्रदेश सरकारसँग पटक पटक आह्वान गरेर अहिले योजना पनि माग गरिरहेका छौँ। हेरौँ, सङ्घबाट त केही परेको हामीले पाएनौँ, प्रदेशबाट हामी प्रतीक्षाको घडीमा छौँ।
अब रतनमारेदेखि गोखुङ्गासम्मका जनताहरूले तपाईँकै कार्यकालमा कालो बाटोमा सर र गाडी चढ्न पाउँछन्?
अब हामी गोखुङ्गैसम्म त भन्न सक्ने अवस्था रहेन, किनभने यताबाट खण्डीकरण गर्दै सम्पन्न हुँदै गएको छैन। त्यसको नामाकरण फेरि फरक बाटोबाट छिराइएको कारणले गर्दा मेरो अवधि भनेको अब 11-12 महिना मात्रै छ। यो अवधिमा सबै कालोपत्रे हुन्छ भनेर म भन्न सक्दिनँ, तर पनि हामी शुभारम्भ चाहिँ गर्छौँ।
जस लागेसम्म गर्नुहुन्छ।
हजुर।
हजुर, अनि यहाँले धेरै कुराहरू गर्नुभएको छ, यो यो काम गरी पनि भन्नुभएको छ। खास गरी थोरै मैले अझै पनि तपाईँसँग विकास निर्माणका कुराहरू जोड्न चाहेँ। यो गाउँपालिकाभित्र सञ्चालित प्रमुख विकासका योजनाहरू के के छन् अहिले?
अहिले हामीले प्रमुख भनेको कृषिलाई नै फोकस गरिरहेका छौँ। हामीले गरे अनुसार जुन गाउँपालिकाभित्र बसाइसराईको क्रम तीव्र भएको कारणले गर्दा हामीले सोचे अनुसार प्रतिफल पाउन सकिरहेका छैनौँ। हामीले खानेपानी जुन हिजो गरावटी खानेपानीबाट धेरै टाढा टाढाबाट बोक्नु पर्थ्यो, अहिले लिफ्टको माध्यमबाट पनि पानी सुचारू गरिरहेका छौँ भने कतिपय सञ्चालन हुने प्रक्रियामा पनि छन्। अब त्यसले गर्दा हामीले गाउँपालिकामा थोरै बजेट आउँछ। हिजो हामीले म स्थानीय तहको 2074 सालको वडा नम्बर 3 को वडा सदस्य तथा कार्यपालिका सदस्य पनि म हो। अहिले निरन्तरता जुन अहिले 9 वर्षमा चलिराखेको छ, अहिले उपाध्यक्ष भए पनि हिजो वडा सदस्य तथा कार्यपालिका सदस्य हुँदै गर्दा मैले कार्यपालिकामा सँगसँगै सबै वडाको काम गर्ने अवसर पनि पाएको थिएँ। जति पनि हामीले अगाडि सार्नुपर्ने योजना हुन् त्यसको लागि हामीसँग बजेटको अलि अभावले गर्दा छरिएको बस्ती, भूगोलले ठगेको बस्ती धेरै पैसा लगानी लगाउँदा पनि हामीले प्रतिफल देखाउन नसक्ने भएको हुँदा हामीले जुन मुख्य उद्देश्यका साथ काम गर्न खोजिरहेका छौँ त्यसको लागि हामीसँग स्रोत नभएको कारणले अलिकति खुम्चिन परेको छ। तर पनि हामी जनता सामु पुगिरहेका छौँ। जनताले हिजो खानेपानी भएन, बाटो भएन, एम्बुलेन्स भएन भने थियो भने अहिले मैले के पाएँ भनेर भन्न थाल्यो। किनभने पानी माग्ने समस्या पनि बन्द भयो, बाटो खै भन्ने कुरा पनि बन्द भयो। अनि कृषिको लागि हामीले के पायौँ भन्ने कुरा पनि हामीले विभिन्न मेसिनरी औजार जस्तै कुटानी पिसानी मेसिन, हाते ट्र्याक्टर, मकै छोडाउने मेसिन, दार काट्ने मेसिन लगायतका सामग्रीहरू पनि हामी वितरण गरिरहेका छौँ भने अहिले हिजो हामी निर्वाचित हुँदै गर्दा र अहिलेको तुलना गर्ने हो भने मैले के पाएँ भन्ने जनतामा पुगिसकेका छौँ।
हजुर, यहाँले खास गरी सडकका कुराहरू गर्नुभएको छ, सँगसँगै खानेपानी, विद्युत, सिँचाइ लगायतको अवस्था के छ तपाईँको पालिकामा?
हाम्रो पालिकामा विद्युत सबै ठाउँ पुगेको छ। एउटा हामीले जनता सुरक्षित जनता आवास अन्तर्गत हामी गोपीचौर भन्ने ठाउँमा 4वटा घर बनाएका थियौँ। त्यहाँ बिजुली बत्ती लैजाने कुरा भएको छैन, जहाँ कि त्यो नजिकै छ, तर पनि त्यसको प्रक्रिया गर्न बाँकी छ भने बिजुली सबै ठाउँ पुगेको छ, पानी पनि सबै ठाउँ छ। मोटर बाटाको पहुँच मैले सुरुमै भनिहालेँ, एम्बुलेन्ससम्म भए पनि घरको नजिक पुग्नुपर्छ भनेर प्रत्येक बस्तीमा चाहिँ मोटर बाटाहरू निर्माण भइरहेका छन्। त्यसै गरी स्वास्थ्यको लागि पनि हामीले निशुल्क सेवा सञ्चालन गरेका छौँ। त्यो सँगसँगै त्यो निशुल्क सेवा एम्बुलेन्स अन्तर्गत नपर्नेहरूको लागि पनि औषधि उपचार गर्न ऊ जान खोज्छ, उसँग आर्थिक अवस्थाको कारणले गर्दा ऊ बुटोल अथवा पाल्पा, चितवनसम्म पनि पुग्न सकेन, एकदम चन्ना उठाउने अवस्था रह्यो भने पनि उसको औषधि उपचारको बिल भरपाई अनुसार हामीले उसलाई क्यान्सर भएको बिरामीलाई 25,000 अधिकतम राखेका छौँ भने त्यसभन्दा तल रहेर हामीले विभिन्न प्रकारको उपचार गर्नको लागि पनि आर्थिक अवस्था कमजोर भएका मान्छेहरूलाई आर्थिक सहयोग पनि गरिरहेका छौँ।
हजुर, अब खास गरी विकासका योजनाहरू जति पनि छन् पालिकाभित्र समयमै सम्पन्न नहुने अवस्था सिर्जना भएको छ कि छैन?
छैन, हामीमा त्यस्तो छैन। अहिले प्रदेशबाट परेका योजना गिद्धपोखरी, जीवन चौहान खेल मैदान गिद्धपोखरीको लागि बस्ती संरक्षणमाथि फिल खन्दै गर्दा तलपट्टि बस्ती संरक्षण भनेर प्रदेश सरकारबाट 60 लाख रुपियाँ हामी माग गरेका थियौँ, परेको पनि थियो अनि ठेक्का पनि रामसिंह खनाललाई परेको थियो। तर त्यहाँको बस्ती जोखिम हुँदाहुँदै पनि केही सीमित व्यक्तिहरूले व्यक्तिगत प्रतिशोधको कारणले गर्दा उहाँहरूले निवेदन दर्ता गर्नुभयो। निवेदन दर्तापछि पनि हामी यहाँ सडक पूर्वाधार लगायत मालारानी गाउँपालिकाको टिमसम्म बसेर उहाँहरूसँग छलफल गर्यौं, संवाद गर्यौं। तर पनि हामी जीवन भनेर नाम जोडिएको कारणले हामी कुनै हालतमा कार्यान्वयन गर्न दिँदैनौँ भनेर त्यो पैसा कार्यान्वयन नहुने अवस्थामा देखिएको छ भने अर्को चाहिँ आतेका साउ बरमकोट जुन खनद जाने बाटोको लागि 40 लाख परेको थियो। हामी पटक पटक सडक पूर्वाधारलाई अनुरोध गरिरहँदा 3 पटक पनि सूचना खोल्दा पनि कसैले ठेक्का नराखेर त्यो पैसा चाहिँ फेरि जाने भयो। अन्यत्र चाहिँ हामीले पालिकाबाट, सङ्घ प्रदेशबाट परेका योजना विभिन्न कार्यालयसँग हामी समन्वय गरेर कामकाज गरिरहेका छौँ। त्यसरी फ्रिज गएको अवस्था, गर्न नसकिने अवस्था चाहिँ छैन।
यहाँले जस्तो जीवन चौहानको नाम लिँदा बित्तिकै त्यो योजनै स्थगित भयो भन्नुभएको छ, किन त्यस्तो भयो?
त्यहाँ हामीले पहिला गिद्धपोखरीमा उहाँले त्यही ठाउँमा आफू वडा अध्यक्ष नहुँदै अथवा भइसकेपछि त्यहाँ फिल्ड बनाउनको निम्ति उहाँले सुरुवात गर्नुभएको थियो। उहाँले सुरुवात गरिरहँदै गर्दा उहाँ निर्वाचित भएको 6 महिना नपुग्दै बुटोल जाने क्रममा मोटरसाइकल दुर्घटनामा परेर रानी बगियामा उहाँको मृत्यु भयो। मृत्यु पश्चात हामीले गाउँपालिकाले उहाँले गरेको सङ्घर्ष, योगदान गरेको परिकल्पनालाई पुरा गर्नुपर्छ भनेर जुन गाउँपालिकाले मध्यनजर गरेर मालारानी गाउँपालिका गाउँ सभाले पनि त्यसलाई नामाकरण जस्तै गिद्धपोखरी खेल मैदान, जीवन स्मृति खेल मैदान गिद्धपोखरी भनेर नामाकरण गरेको छ। प्रदेश सरकारबाट रकम विनियोजन गर्ने सन्दर्भमा गिद्धपोखरी भन्ने शब्द मात्रै छुटेको कारणले गर्दा उहाँहरूले हुन दिनु भएन। त्यसमा पनि हामीले उहाँहरूले कृत्य हस्ताक्षर गरेर सम्म बुझाएको पनि पायौँ, तर ठेकेदारले अलि मेरो जिम्मा कसले लिन्छ, मेरो ग्यारेन्टी कसले लिन्छ भनेर आनाकानी गर्नुभयो। त्यसको लागि गाउँपालिकाले जिम्मा लिन्छ भन्दा पनि उहाँ काममा जानु भएन। त्यसो भएको कारणले गर्दा उहाँले सम्झौता नगरिसकेको भएर हामीले उहाँलाई कानुनी प्रक्रियामा जाँदा पनि के गर्न सकिन्छ त, एउटा व्यक्ति विशेषले रिस उठ्यो भन्दैमा, एउटा सानो कागज पेश गरो भन्दैमा उहाँले त्यत्रो योजनामा काम नगर्नुका कारण के हुन्, हामीले उहाँहरूलाई के गर्न सकिन्छ भनेर पनि सोध्यौँ। उहाँले सम्झौता नगरेको कारणले थप केही गर्न सकिन्न भन्ने खालको कुराकानी पूर्वाधारबाट पनि आएको छ। व्यक्तिगत रेसिपीको कारणले त्यस्तो भएको हामीले महसुस गरेका हौँ।
हजुर हजुर हजुर। अब पालिकामा तपाईँले भन्नुभएको छ बजेट सीमित छ, सीमित बजेटमा पनि धेरै योजनाहरू कार्यान्वयन गर्नुपर्छ र धेरै योजनाहरू लागू गर्नुपर्छ। तर बजेट सीमित हुँदा पनि तपाईँहरूले जस्तो योजनाहरू प्राथमिकताका जुन आधारमा काम गर्नुहुन्छ नि त्यसलाई कसरी निर्धारण गर्नुहुन्छ?
हामीले कर्मागत हुन् योजना हुन्छन्। हिजो हामी पञ्चवर्षीय योजना बनाएर हामी कामकाज अगाडि बढाएका हौँ। त्यसको लागि हामीले गत वर्ष कुन काम गर्यौँ, त्यसलाई पुरा गर्नको निम्ति के गर्ने, नयाँ योजना बनाउँदा पहिलो प्राथमिकता केमा राख्ने, त्यसरी मान्छेलाई आवश्यकताको आधारमा, मागको आधारमा नभएर आवश्यकतालाई महसुस गरेर हामी प्राथमिकताकरण गर्छौँ।
हजुर, तपाईँ अहिले सुनिरहनु भएको छ सन्धिखर्क एफएम 89.8 मेगाहर्ज। हामी कार्यक्रम नागरिक अन्तर संवादमा छौँ। आज हामीसँग स्टुडियोमा मालारानी गाउँपालिकाका उपाध्यक्ष दिपा पोखरेल हुनुहुन्छ। उहाँसँग हामीले खास गरी उहाँ गाविस पालिका उपाध्यक्ष भएसँगै मालारानी गाउँपालिकामा के कस्ता विकास निर्माणका कार्यहरू अगाडि बढेका छन्, उहाँको भूमिका के रहेको छ, उहाँको योगदान के रहेको छ र आगामी एक वर्ष कार्यकाल उहाँले कसरी बिताउने प्रयास गरिरहनु भएको छ भन्ने विषयमा कुराकानी गरेका छौँ हामीले। दिदी, जस्तो सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर कस्तो छ?
अहिले सामुदायिक विद्यालयको अवस्था खस्किँदो देखिएको छ, हामी नढाँटिकनै भन्नुपर्ने हुन्छ। किनभने हुने खाने समुदायको परिवारलाई बच्चा बच्चीहरू बाहिर लैजाने, पठन पाठन गराउने भइराखेको छ भने जुन न्यून वर्गको समुदाय छ उहाँहरूको विद्यालय जुन बोर्डिङमा पठाउने आर्थिक अवस्था नभएको कारणले गर्दा सामुदायिक विद्यालयमा पठन पाठन हुन्छ। त्यसको लागि पनि हामी मालारानी गाउँपालिकाबाट हुने कुरा उहाँहरूलाई खाने पानी, शौचालय लगायतका त्यहाँको सुविधा सम्पन्न गराउन के गर्नुपर्छ, उहाँहरूलाई शैक्षिक गुणस्तरता ल्याउनको लागि के गर्नुपर्छ भनेर हामी धेरै प्रयत्न गर्दा पनि अहिले जुन 8 कक्षाको रिजल्टले हामीलाई अलिकति दुखी बनाएको छ। त्यसको लागि पनि हामी मालारानी गाउँपालिका अन्तर्गत ज्येष्ठ नागरिक बालबालिका शाखा अन्तर्गत हामी भर्खरै मात्रै 8 कक्षामा फेल भएका विद्यार्थी भाइ बहिना र अभिभावक शिक्षकसँग अन्तर्क्रिया कार्यक्रम र संवाद गरिराखेका छौँ। धेरै विद्यालयमा हामी हिँडिसकेका छौँ। विद्यालयको अवस्था हामीले सोचे अनुसार भइराखेको छैन। त्यसको कारण के हो भनेर हामी खोजिरहँदा अहिले अभिभावकले अलि बढी चासो नदिएको, मोबाइल छोराछोरीलाई बढी दिएको र मोबाइलमा छोराछोरीले के गरिरहेका छन् भनेर अभिभावकले पनि केयर नगरेको हामीले पछिल्लो चरणमा पाइसकेपछि अभिभावक र शिक्षक र हामी सँगसँगै बसेर छलफल र संवाद गरेर यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ भनेर हामीले योजना बनाएर अगाडि बढिरहेका छौँ। मलाई लाग्छ केही सुधार उन्मुख हुन्छ आउने वर्ष भन्ने हामीले महसुस गरिरहेका छौँ।
हजुर, जस्तो अभिभावक, विद्यार्थी, शिक्षक र चाहिँ पालिकाका जनप्रतिनिधि बसेर योजना बनाउनु भएको छ, आगामी नतिजा राम्रो आउँछ भन्ने तपाईँ ढुक्क हुनुहुन्छ। तर तपाईँले लगानी धेरै गर्नुभएको छ, शिक्षामा लगानी धेरै छ, तर प्रतिफल कम आउने पनि गरिरहेको पनि हामी देख्न पाउँछौँ। सँगसँगै फेरि कतिपय विद्यालयहरूमा विद्यार्थी सङ्ख्या थोरै, शिक्षकहरूको दरबन्दी धेरै अथवा शिक्षकहरू धेरै, विद्यार्थी थोरै पनि भएको हामी देख्न पाएका छौँ। अब यो कार्य कसरी अगाडि बढ्छ? जस्तो तपाईँहरू विद्यालय समायोजनका कुराहरू, दरबन्दी मिलानका कुराहरू र यो शिक्षालाई गुणस्तरीय रूपमा अगाडि बढाउनको लागि तपाईँहरूको मुख्य भूमिका के हुन्छ?
हामीले विद्यालय अनुगमन पनि गत वर्षमा गर्यौं, विद्यालय मर्ज पनि गर्यौं। जुन समायोजनका कुरा छन् त्यसको प्रक्रिया पनि हामी चलाइरहेका छौँ र अहिले पनि निरन्तरता छ। जस्तै वडा नम्बर 4 को बेडापाटाको एउटा विद्यालयले अब विद्यार्थी संख्या थोरै भए हामीलाई मर्ज गरिदिनुहोस् भनेर पनि निवेदन आइसकेपछि अस्ति मात्रै हामी शिक्षा समितिको मिटिङ बसेर उहाँहरूलाई जुन माथि किरण मावि नजिक पर्ने ठाउँमा लैजानुपर्छ भनेर हामी छलफल गरिरहेका छौँ। यो प्रक्रिया हाम्रो निरन्तरता छ। मैले अघि नै भने हाम्रो लगानी अनुसार प्रतिफल पाउन सकेनौँ। बसाइसराई अत्याधिक भयो। बसाइसराईमा पनि आफ्नो परिवारको सदस्य विदेशमा जाने, पैसा कमाउने, घर परिवारको सदस्यले नानी बाबु पढाउनको लागि सहर पस्ने भएको कारणले गर्दा हामीले सोचे अनुसार प्रतिफल पाउन सकिरहेका छैनौँ। कारण चाहिँ अहिले खोज्दै जाँदा अभिभावकले पनि चासो अलि बढी नदेखाएको, विद्यार्थी भाइ बहिनीहरूले पनि पढेर प्रश्नको उत्तर लेख्न भन्दा जुन त्यो मोबाइलमा सर्च गरेर त्यसको एन्सरको कहाँनिर भेटिन्छ भनेर त्यो सार्ने मात्रै काम भएको हुँदा तिनीहरू कमजोर भएको कुरासम्म हामी पत्ता लगाएका छौँ।
हजुर, अब थोरै अघि पनि भन्नुभएको छ, यो विद्यालय समायोजन र दरबन्दी मिलान तपाईँहरूकै पालामा हुन्छ?
हामीले निरन्तरता जारी गरिरहेका छौँ, यसलाई निरन्तरता दिन्छौँ र भोलिको हाम्रो कार्यअवधि पछि पनि यसलाई निरन्तरता दिनुपर्ने आवश्यकता देखिएको छ। गाउँमा समुदाय छैन, बच्चा जन्माउने कतिपय वडामा त एकजना बच्चा समेत पनि जन्माउने आमा हामी भेटाइराखेका छैनौँ।
अब यो समायोजन र दरबन्दी मिलन आजको आवश्यकता हो कि होइन?
आजको आवश्यकता हो। हामी सहर बजारमा जाँदै गर्दा विद्यालय अपुग भएको अवस्था देखिरहेका छौँ, विद्यार्थी संख्या चाप छ। तर जुन पहाडी क्षेत्रको भूगोलमा चाहिँ अब यो गर्नुपर्ने आवश्यकता समयले त्यस्तो डोराउँदै गयो, समयको माग अनुसार यो हामीलाई बाध्यता छ।
हजुर, हामी विकास निर्माणका कार्यहरू पनि गरेका छौँ, शिक्षाका कुरा पनि गऱ्यौँ, स्वास्थ्यका कुराहरू अघि नै सुरुमै तपाईँ आफै पनि गर्नुभएको छ, कृषि र रोजगारका कुराहरू पनि थोरै कुरा गर्नुभएको छ। जस्तो कृषि हाम्रो मुख्य चाहिँ योजना नै कृषिबाट आत्मनिर्भर गराउने हो पालिकालाई भन्नुभएको छ, सहकारीका कुराहरू पनि होलान् त्यसमा। अब सँगसँगै सुशासन र सेवा प्रवाहका कुराहरू पनि जोडिन्छन्। गाउँपालिकामा हुने ढिलासुस्ती र सेवाग्राहीका गुनासोहरूलाई कम गर्नको लागि यहाँहरूले के योजना बनाउनु भएको छ?
हामीले अहिलेसम्म गाउँपालिकाबाट ढिलासुस्ती भएको कुरा अहिलेसम्म पाएका छैनौँ। सेवाग्राहीले कागज नमिलेर ऊ फर्किनु पर्ने कुरा, एक दिन फर्किनु पर्ने कुरा छुट्टै होला, तर पनि हामी कर्मचारीलाई सँगै राखेर छलफल गरेर उसले भुक्तानी माग्न आउँदा अथवा अरू अन्य सिफारिस गर्न आउँदा उसका अपुग कागजात के के हुन्, समुदायमा बस्ने मान्छे धेरै पढे लेखेको छैन, पढे लेखेको मान्छे बाहिर गएको छ, तपाईहरूले कागजमा लेखेर यो यो कुरा पुगेको छैन, यो यो कुरा पुऱ्याएर लिएर आउनुहोला, पटक पटक दुःख पाउने होइन भनेर भन्नुपर्छ भनेर हामी कामकाज सुरुवात गरेका हौँ। अहिलेसम्म त्यस्तो नागरिकले शास्ति पाएको, दुःख पाएको भन्ने कुरा अहिलेसम्म आएको छैन। हामी जनप्रतिनिधि पनि शाखागत रूपमा गएर उहाँहरूको काम गरेर पठाउँछौँ।
हजुर, यो पछिल्लो समय केही पालिकाहरूमा अनियमितताका कुराहरू आउने, भ्रष्टाचारका कुराहरू आउने पनि हामी सुन्ने गर्छौँ र देख्ने पनि गर्छौँ। यद्यपि मालरानी गाउँपालिकामा त्यस्तो नहोला, तर त्यो भइहाल्यो भने अथवा त्यसलाई नियन्त्रण गर्नको लागि यहाँहरू कतिको सजग हुनुहुन्छ?
हामीले त्यो कुरा चाहिँ अहिलेसम्म पाएका छैनौँ। अब जस्तै कसैले एउटा उपभोक्ता समितिको जिम्मेवार पदमा बस्न पाइन अथवा पालिकामा मैले मागेको कुरा पाइन अथवा धेरैजना परीक्षार्थी अथवा कुनै सूचना आह्वान हुँदाखेरि दरखास्त पर्छन् विभिन्न कार्यक्रममा, उहाँहरूले आफू त्यसमा आफ्नो नाम निकाल्न सफल भइन भनेर लाग्ने लालछना अथवा त्यसको रिसिभेले अख्तियारमा उजुरी हाल्ने कुरा चाहिँ बढेको छ। जुन बाहिर भन्ने गरिन्छ भ्रष्टाचारको कुरा हामीले अहिलेसम्म त्यहाँभित्र पाएका छैनौँ, नपाएको कुरा हामी यत्तिकै बोल्नु हुँदैन। तर हामीले मुद्दा चाहिँ खेपिरहेका छौँ। उहाँहरूले मागेको कुरा नपाएपछि सिधै मुद्दामा जानुहुन्छ। मुद्दा गरिसकेपछि अहिलेसम्म ए हामीले गल्ती नै गरेका रहेछौँ भनेर महसुस गर्ने खालका मुद्दा अहिलेसम्म परेका छैनन्। प्रत्युत्तर चाहिँ दिइराख्न पर्ने हुन्छ।
कति कति छन् मुद्दाहरू अहिलेसम्म अख्तियारमा?
अब हामीहरू पालिकाको कर्मचारीलाई त मलाई लाग्छ सायद दुईटा कर्मचारीलाई त उहाँहरूको जम्मै डकुमेन्ट खोजेर प्रत्युत्तर लगाउनै मात्रै ठिक्क हुन्छ जस्तो लाग्छ।
ए भनेको मस्तै छन् अख्तियारमा मुद्दाहरू।
छन्। मैले भनिहालेँ, पालिकामा आउँदा उहाँहरूले एउटा तिरपाल त्यति बेला रहन्छ र पाउनु भएन भने पनि उजुर हाल्नुहुन्छ।
हजुर, अब यहाँले भने जस्तै खास गरी यो नागरिकले गाउँपालिकाको सेवा लिन जाँदा सहज महसुस गरिरहेका छन् कि छैनन्?
हामीले सहज महसुस गरेको पाएका छौँ। कसैलाई मैले भनिहालेँ व्यक्तिगत रिसिभीको कारणले बाहिर त्यस्तो कुरा कसैले गर्छ भने हामी सामु आइपुगेको छैन। अब जस्तै मिडिया पत्रकार साथीहरूले यस्तो कुरा पाउनुहुन्छ भने हामीलाई प्रत्यक्ष भनेर हामी सच्चिने अथवा उहाँहरूले वास्तविकतामा आधारित हो कि होइन भनेर केलाउने गर्नुपर्ने हुन्छ। पत्रकार मित्रहरूले पनि एकहोरो कुरा सुनेर सामाजिक अथवा पत्रकारिता गर्नु त्यति उचित ठान्दिनँ मैले। दोहोरो संवादपछि मात्रै त्यो सूचना चाहिँ सम्प्रेषण गर्नु राम्रो हुन्छ जस्तो मैले ठानेको छु।
हजुर, अब यहाँले सुशासन र पारदर्शिताको कुरा गरिरहँदाखेरि यो मालरानी गाउँपालिका बेला बेलामा तपाईँले अघि पनि भन्नुभएको छ, मालरानी गाउँपालिका बेला बेलामा सामाजिक सञ्जालमा चर्चामा आउँछ, यो या त्यो बहानामा चर्चामा आउँछ र अहिले हिजो मात्रै पनि यो तपाईँहरूको प्रोजेक्ट जुन हेफरको चाहिँ कर्मचारी नियुक्ति लगायतका विषयमा पनि सामाजिक सञ्जालमा आएको छ। योभन्दा अगाडि तपाईँहरूको सेवा प्रवाहको बारेमा पनि आएको थियो, टिन वितरणको बारेमा पनि आएको थियो। तपाईँहरूले गरेर आउँछ कि नगरिकन बाहिर आउँछ?
यो चाहिँ जुन हेफरको कुरा हो, हामी निरन्तरता दिएका हौँ। त्यसमा 3 जना अहिले बाहिर हुनुहुन्छ, किनभने उहाँहरूलाई समूह गठन र व्यवस्थापन भनेर पहिला राखिएको थियो भने अहिले त्यो कार्यक्रम हामी जुन एक वर्ष थप गरेका छौँ, समूह गठन तथा व्यवस्थापनतर्फ त्यो कार्यक्रम होइन। अहिले किसानले उत्पादन गरेको वस्तु बजारीकरण र त्यसलाई प्राविधिकको खाँचो पर्ने भएको कारणले गर्दा उहाँहरू पुरानो निरन्तरतामा हुनुहुन्छ भने जुन टिनको कुरा छ, टिनको कुरा जसले बुटोल, काठमाडौँ विभिन्न ठाउँमा घर बनाएको छ, यहाँ कहिलेकाहीँ आउँदाखेरि बस्नको लागि उसको घर यहाँ छ, त्यो मान्छेले टिन पाएन भने वास्तविक मान्छेले टिन पाएन भनेर प्रचार गरिएको हामीले पाएका छौँ।
भनेको तपाईँले भनेको कुराहरू ती सत्यता छैन?
छैन, हाम्रो नजरमा छैन। जो कमजोर मान्छे छ, जसले छाउनसम्म सकेको छैन भने उसको घर भत्किने अवस्थामा रह्यो भने हामी विपद व्यवस्थापन कोषबाट उसको घरमा प्रहरीलाई पठाएर मुजुल्का गरेर उसलाई हामी निशुल्क रूपमा सेतो टिनले घर छाइदिइराखेका छौँ। जुन सामाजिक सञ्जालमा आएको कुरा हो त्यो वास्तविकता छैन र त्यो होइन पनि।
हजुर, तपाईँको भनाइअनुसार जुन पाउनै पर्ने लक्षित समूह वा व्यक्ति हो उहाँको घरसम्म ती सेवा सुविधाहरू पुगेका छन्।
पुगेका छन्।
हजुर, अब अघि पनि जस्तो महिला दलितका कुराहरू पनि गर्नुभएको छ, जस्तो त्यही सन्दर्भमा अझै पनि केही छुटेको, जस्तो महिला दलित अपाङ्गता भएका व्यक्तिहरू, पछाडि पारिएका समुदायहरूका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन् पालिकामा?
हामीले जुन अपाङ्गको क्षेत्रमा हेर्दा पहिला जिल्लामा छँदा जसको पहुँच पुग्थ्यो उहाँहरूले परिचय पत्र बनाउनु भएको रहेछ।
हजुर,
अहिले जुन स्थानीय सरकार भए पश्चात जसको पहुँच पुग्दैन त्यसको निम्ति हामीले पालिकाबाट हिजो कोभिडको बेला मालारानी गाउँपालिकामा आफैसँग डाक्टर थियो, त्यसको लागि हामीले अलि छिटो छिटो चेक गराएर उहाँहरूलाई वर्ग पहिचान गर्ने काम गरिरहेका थियौँ भने अहिले डाक्टर हुनुहुन्न। डाक्टर नभए पनि हामीले त्यहाँ निवेदन सङ्कलन भइसकेपछि हामीले डाक्टर बोलाएर उहाँहरूलाई पहिचान परिचय पत्र वितरण गरेर त्यसको आधारमा हामी कामकाज गरिरहेका छौँ भने हिजो जुन क वर्गमा पर्ने वर्गहरू अहिले हिँड्ने डुल्ने गर्नुहुन्छ, अहिले खमा पर्ने मान्छेलाई पनि हामी व्हिलचेयर दिइरहेको अवस्था छ। जसरी बाहिर भनिन्छ त्यो वास्तविकता छैन। अहिले पनि हामीले समुदायमा मै उपाध्यक्ष भइसकेपछि पनि ती व्हिलचेयरहरू एउटा व्यक्तिले अहिले वितरण गर्दा 3 पटक पाएको छ। वास्तविक जसको आवाज कहीँ पुग्दैन उसको घरमा गएर उसको रिपोर्ट लिएर उसको नापजाँच लिएर हामी व्हिलचेयर वितरण गरिरहेका छौँ भने अहिले पनि वडाले सिफारिस गरे अनुसार हामी 2-4 दिन भित्रैमा उहाँहरूलाई एम्बुलेन्स दिन्छौँ। सँगसँगै महिला दिदीबहिनीहरूलाई हामीले मैले सुरुमा पनि भने, महिला दिदी बहिनीले सपोर्ट नगरेसम्म परिवार सुन्दर हुन्न, आफ्नो परिवारलाई सपोर्ट हुन्न। भात पकाएर एउटा भैँसीलाई घाँस काटेर मात्रै समस्या समाधान नहुने भयो, सँगसँगै आर्थिक जोडिने भएको कारणले गर्दा महिला दिदीबहिनीले पनि केही गर्नुपर्छ है भनेर हामीले बाख्रा वितरण कार्यक्रम, जसको घरमा खोर छैन खोर, जसले भैँसी पाल्ने हो भकारा सुधार, जसले गाई पाल्ने हो दुधाला गाई, जसले भैँसीका पाडी पाल्ने हो भैँसीका पाडी, जसले जुन बिउको लागि पाठा बोका हामीले पालेर त्यसलाई आम्दानीको स्रोत बनाउँछौँ भनेर भन्नुभएको छ, बिउ पाठा, यस्ता कार्यक्रमहरू दिएर महिला दिदी बहिनीहरूलाई व्यवसाय बनाउनुपर्छ भनेर पनि हामी महिला दिदी बहिनी साना किसान सहकारी मार्फत हामीले महिला दिदीबहिनीलाई आबद्ध गरेका छौँ। मालारानी गाउँपालिका अन्तर्गत 3वटा सहकारी संस्था छन्। हामीले सुरुमा हेफरसित साझेदारी गरिरहँदा 1700 महिलालाई त्यसमा आबद्ध गराएर काम गरेका थियौँ भने अहिले पछिल्लो चरणमा 1300 दिदीबहिनीहरूलाई हामी समेटेर कामकाज गरिरहेका छौँ। फिल्डमा गएर हेर्ने हो भने मैले भनिहालेँ, कतिपय त हामीले सोचे अनुसार प्रतिफल पाउन सकेनौँ, तराईतिर झर्नुभयो, यहाँ खोर बनाउनु भयो, केही समय 8-10वटा बाख्रा पनि पाल्ने, अहिले चाहिँ छोराछोरी पढाउन तराईतिर जाने भएको छ भने, तर धेरै जुन हिजो आफूले एउटा बाख्राको पाठो किनेर, पाठी किनेर पाल्न नसक्नेहरूको लागि चाहिँ उहाँहरूका घरमा 7-8वटा अथवा 3टा 4वटा बाख्रा पाठा दुधाला गाईहरू छन्। हजुरहरू पत्रकारिता गरिरहँदा फिल्डमा गएर पनि अनुगमन गर्न सक्नुहुन्छ।
जस्तो तपाईँले आफू महिला भएको नाताले जे होस् पालिकाका महिलाहरूलाई एउटा चाहिँ उद्यमशीलता लगायत आत्मनिर्भरमा अगाडि बढ्नको लागि प्रेरित गर्दै हुनुहुन्छ, हामी भन्न सक्छौँ?
सक्छौँ, किनभने हामीले मालारानी गाउँपालिकाबाट जति पनि कृषि, महिला, दलित, अपाङ्ग क्षेत्र अन्तर्गत यो लक्षित वर्गलाई नै लक्षित गरेर हामी हरेक कार्यक्रम गरिरहेका हुन्छौँ। किनकि अब त्यो तस्बिर आफै बोल्छ, हजुरहरू फिल्डमा जाँदा हुन्छ।
विभिन्न समुदायमा रहेका महिलाहरूको र महिलाहरूलाई मन जित्न सकियो भने धेरै काममा सफल हुन सकिन्छ रे, हो?
हो।
अब यसपछि के गर्ने तपाईँले एक वर्ष?
अब हामीले अहिले पनि जुन महिला दिदीबहिनीहरूले कसैले बेसार उत्पादन गर्नुभएको छ, कसैले बाख्रा पाठाको लागि उत्पादन भएर बिक्री भएन, हामीले अनुदान पाएनौँ भनेर भन्नुभएको थियो। गत वर्ष मालारानी गाउँपालिकाबाट जुन सहकारी मार्फत बिक्री वितरण गरेर गरिन्छ त्यसलाई 100 केजी माथि बिक्री वितरण गर्यो भने प्रति केजी 20 रुपियाँका दरले अनुदान पनि हामीले दिने गरेका छौँ, उहाँहरूलाई प्रोत्साहन होस् भनेर। अब सँगसँगै महिला दिदी बहिनीहरूले हालसम्म हामी लगानी लगायौँ, अब उहाँहरूले उत्पादन गरेको वस्तुलाई चाहे जेसुकै होस् हामीले बजारीकरण गरिदिएर उहाँलाई नगद पैसा समाउने वातावरण सिर्जना गर्नुपर्छ भनेर त्यो योजना बनाइराखेका छौँ र हामी त्यसमा लागिरहेका छौँ।
हजुर, यहाँले अघि थोरै जोड्नु भएको थियो, यो कोभिडको बेलामा डाक्टरको कुरा गर्नुभएको थियो। जस्तो अहिले त्यहाँ मालरानी गाउँपालिकामा 15 शैय्याको अस्पताल निर्माण भएको छ, सम्भवतः यहाँहरूले विज्ञापन पनि गर्नुभएको छ। अब यसलाई कसरी चलाउनुहुन्छ?
हामी पालिकाबाट मात्रै 15 शैय्याको हस्पिटल सञ्चालन गर्ने कुरा असाध्यै कठिनाइ छ। हामी विगतका वर्षहरूमा पनि सङ्घ प्रदेशमा स्थानीय तहले 15 शैय्या हस्पिटल चलाउन सक्दैन, यो सङ्घ र प्रदेशले गर्नुपर्ने हुन्छ भनेर हामी भनिरहेका थियौँ। त्यही अनुसार अहिले भर्खरै त्यहाँ सामग्री खरिद व्यवस्थापन भनेर 40 लाख आएको थियो। हामीले त्यसको लागि सामग्री खरिद गरेका छौँ। त्यसमा एक्सरे मेसिन किन्न अलि महँगो पर्दो रहेछ, त्यसको लागि हामी नसक्ने भयौँ। अहिले प्रदेश सरकारसँग अहिले भर्खरै हुनुभएका जुन स्वास्थ्य मन्त्री रामजी घिमिरेलाई हामी अनुरोध गरेका छौँ 15 शैय्या हस्पिटल सञ्चालन गर्न, डाक्टरको व्यवस्थापन र त्यहाँ चाहिने उपकरणको व्यवस्थापन गर्नको लागि त्यहाँबाट सहयोग हुनुपर्छ भनेर हामी भर्खरै माग गरिरहेका छौँ भने जुन 15 शैय्याको हस्पिटल सञ्चालन गर्नको निम्ति सङ्घ र प्रदेशबाट नै हेरिनुपर्ने हुन्छ। स्थानीय तहले सम्भावना छैन। कतिपय नगरपालिकामा आफ्नो आम्दानीको स्रोत होला, चलाउनु होला, तर गाउँपालिका जुन पहाडी क्षेत्रका गाउँपालिकाहरूले जससँग आफ्नो राजस्व 60-70 लाख पनि उठ्न नसक्ने ठाउँका गाउँपालिकाहरूले 15 शैय्या हस्पिटल सञ्चालन गर्न सक्दैनन्। यो सङ्घ र प्रदेशले नै हेर्नुपर्ने हुन्छ।
हजुर, अब सामाजिक क्षेत्रकै कुराकानी गरिरहँदाखेरि सामाजिक सुरक्षा भत्ता वितरणलाई थप प्रभावकारी बनाउन यहाँहरूले के कस्तो भूमिका निर्वाह गर्नुभएको छ र अझै पनि कतिपय युवाहरू अघि पनि भन्नुभएको छ, युवा स्वरोजगारीका कुराहरू पनि हामी पालिकाबाट गरिरहेका छौँ भन्नुभएको छ। खास गरी युवाहरूलाई खेलकुद र सृजनात्मक गतिविधितर्फ आकर्षित बनाउनको लागि यहाँहरूको ठोस योजना के छ र अहिलेसम्म के काम गर्नुभएको छ?
हामीले जुन खेलकुदको क्षेत्रमा हरेक विधामा हामी कार्यक्रम गराइरहेका छौँ। खेलकुदले मात्रै युवा शक्ति रहन सक्दो रहन्छ, सीमितमा रहने कुरा स्वाभाविकै रह्यो, त्यसको लागि हामी टेवा पुर्याइरहेका छौँ। तर आंशिक रूपमा राख्नको निम्ति जुन हाम्रो यहाँबाट गरिएको कामको पैसा अहिलेको महँगाईमा नपुग्दो रहेछ र उहाँहरू विदेशिन बाध्यता हुनुभएको छ। जसरी हामीले युवालाई स्वरोजगार दिनुपर्छ, नेपालमा राख्नुपर्छ भनेर भाषण गर्छौँ, तर वास्तविकता त्यो छैन। किनभने युवा यहाँ बसेर आफ्नो परिवार सन्तति पालेर एउटा घर बनाएर बस्ने आमदानीको स्रोत चाहिँ नेपालमा देखिरहेका छैनौँ। भाषणमा गर्ने कुरा जे गर्दा पनि
पालिकाले दिन सक्दैन युवाहरूलाई?
युवाहरूलाई दिने कुरा हामीले जस्तै फर्म सञ्चालन गर्नको लागि अनुदान दियौँ हामी सुरुमा, पछि 50% साझेदारीमा पनि काम गर्यौँ। बामरुक वडा नम्बर 7 मा एउटा बाख्रा फर्म सञ्चालन गर्यौँ, त्यो पनि उहाँले मैले भनिहालेँ विदेशको पैसा धेरै हुने यहाँको पैसा थोरै हुने भएको कारणले त्यो फर्म पनि बन्द भयो। जस्तै वडा नम्बर 7 कै द्वारे खोलामा भैँसीको फर्म सञ्चालन गरेका थियौँ, त्यो पनि बन्द भयो। वडा नम्बर 3 को अर्कङ खोलामा युवाहरूलाई घर टहरा बनाएर त्यहाँको जग्गा पनि लिजमा लिएर काम सुरुवात गर्नुभयो, त्यो पनि बन्द भयो। हामीले चाहेर मात्रै भएन, अहिले भर्खरै पनि केही रोजगार दिनुपर्छ भनेर मल कारखाना खोल्नुपर्छ भनेर हामीले 2-3 पटक कुनै सहकारी संस्था अथवा कुनै व्यक्तिले अथवा कुनै फर्मले लिन्छ कि भनेर पनि हामी सूचना गर्यौं, कसैले पनि निवेदन हाल्नु भएन। हामीले चाहेर पनि रोजगारी सिर्जना गर्न सकिरहेका छैनौँ।
हजुर, मैले अर्को पनि प्रश्न सोधेको थिएँ तपाईँलाई, जस्तो यो सामाजिक सुरक्षा भत्तालाई थप प्रभावकारी बनाउन यहाँहरूले के पहल गर्नुभएको छ?
हामीले सामाजिक सुरक्षा भत्ताको लागि पहिला हामी टोल टोलमा गएर बुझाउने काम गर्थ्यौँ।
यहाँ कहिलेकाहीँ जनताको घरमा गएको पनि देख्थ्यौँ हामी सामाजिक सञ्जालमा।
हामी घर घरमा पनि गयौँ। पछिल्लो चरणमा हामीले जुन त्यहाँ जाँदा टोलमा जाँदा अभिभावकको कुनै सदस्य आउने बुझेर लैदिने, त्यो सामाजिक सुरक्षा भत्ता जुन पाउनै पर्ने मान्छेले चाहिँ नपाएको, पाइसकेपछि हामी बैंकिङ कारोबार गरेका छौँ। बैंकिङ कारोबार अन्तर्गत पनि हाम्रो जुन वडा नम्बर 6, 7, 8, 9 अलि बैंकको पहुँचभन्दा अलि टाढा भएको कारणले गर्दा बैंकको कर्मचारीको टोलीसहित त्यहाँ पुगेर त्यही वडा कार्यालयमा हामीले उहाँहरूलाई बोलाएर सामाजिक सुरक्षा वितरण गरिराखेका छौँ। हामीले जुन उहाँहरूको पहुँचभन्दा टाढा भएको बैंकलाई मध्यनजर गरेर वडा कार्यालयसम्म कर्मचारी पठाएर व्यवस्था गरेका छौँ।
हजुर, म थोरै यो पर्यटन र सम्भावनाको विषयमा पनि तपाईँसँग कुराकानी गर्न चाहन्छु। तपाईँहरूको नारै छ, मुख्य नारै छ कृषि, पर्यटन र सहकारीको कुराहरू पनि गर्नुभएको छ तपाईँहरूले। अब यो मालरानी गाउँपालिकामा रहेका धार्मिक, ऐतिहासिक तथा पर्यटकीय क्षेत्रहरूको विकासका लागि यहाँहरूले के के गर्नुभएको छ र आगामी दिनमा के गर्ने योजना छ?
हामीले जुन पर्यटन क्षेत्रलाई विस्तार गर्नुपर्छ भनेर होमस्टे सञ्चालन गर्नुपर्छ, बाहिरका आगन्तुक पाहुनाहरूलाई यहाँ ल्याउनुपर्छ भनेर पनि योजना बनायौँ। तर बाहुन क्षेत्री मात्रै भएको समाजमा त अलि असम्भव हुँदो रहेछ। हाम्रा पर्यटकीय क्षेत्र जस्तै मालारानी मन्दिर, नरसिंह स्थान, त्यसै गरी लोहरीको लेक, राङ्गामारी मन्दिर, चौबाटीको लेक लगायतका ठाउँहरू, त्यसपछि वडा नम्बर 2 को डोडुवा छहरा, यसलाई मध्यनजर गरेर हामी पूर्वाधारका कामहरू सुरुवात गरिरहेका छौँ। तर हामीले सुपा देउराली आएको जुन दर्शन गर्न आएको भक्तजनहरूलाई त्यो ठाउँमा पुर्याउनको लागि के गर्नु पर्छ, के गर्न सकिन्छ भनेर सोचिराखेका छौँ। पर्यटनको लागि पनि जुन अलिकति जहाँ भूगोलले साथ दिन्न त्यहाँ अलि हामीले सोचे जस्तो नहुँदो रहेछ र तर पनि हामी निराश छैनौँ। पर्यटन जुन हिसाबले जानुपर्ने पहुँच मार्ग हो त्यो।
त्यसको लागि विस्तार गर्नुपर्छ। सुपा देउरालीमा आएको मान्छे त्यहाँ जानको लागि सडक राम्रो भयो भने अवश्य त्यहाँ दर्शन गर्न जान्छ भनेर पनि हामीले मुख्य सडकलाई मध्यनजर गरेर कामकाज गरिरहेका छौँ। पर्यटक क्षेत्रलाई माथि उठाउनुपर्छ भनेर हामी लागिराखेका छौँ। पर्यटन विस्तारको लागि पनि मालरानी गाउँपालिका त्यत्तिकै रूपमा लागेको छ।
अलि प्रचार प्रसार कमी भएको कि जस्तो पनि लाग्छ नि बाहिरबाट देख्दाखेरि, के त्यस्तो हो?
प्रचार प्रसार अलिक कमी भएको कुरा हामीले पनि महसुस गरेका छौँ। किनभने अब त्यहाँ दैनिक रूपमा मालारानी मन्दिरमा पूजापाठ हुन्छ, अरू मन्दिरमा दैनिक रूपमा त्यति सम्भावना देखिएको छैन। तर त्यहाँ जुन मुख्य शिवरात्रि, बर्खे दशैं, चैते दशैंमा हुनेको प्रचार हुन्छ, अघि पछि हुनेको कुरालाई प्रचार अलि भएको कुरा हामी पाइराखेका छैनौँ। त्यसले गर्दा प्रचारको कुरा अलि कमी भएको कुरा हामीले पनि महसुस गरेका छौँ।
हजुर, यहाँहरू दैनिक जसो त्यहाँका नागरिकहरूसँग प्रत्यक्ष रूपमा संवादमा हुनुहुन्छ, प्रत्यक्ष रूपमा टचमा हुनुहुन्छ। नागरिकहरूबाट सबैभन्दा बढी आउने गुनासो, उपाध्यक्षज्यू यो गरिदिन पर्यो, उपाध्यक्षज्यू यो भएन, उपाध्यक्षज्यू यसो गरौँ भन्ने बढी गुनासो के आउँछ पालिकाका गाउँ के अरे स्थानीय जनताबाट?
अहिले विकासको क्रम मैले भनिहालेँ, मैले के पाएँ भन्ने सम्ममा हामी पुगेका छौँ भने अहिले पछिल्लो चरणमा हामी के पाइराख्यौँ भने जुन उमेर नपुग्दै विवाह गर्ने, विवाह गरिसकेपछि एक दुईटा सन्तान हुने अनि श्रीमानले अर्कै श्रीमती लिएर नेपालभन्दा बाहिर गइदिने अनि त्यहाँ भएको बच्चा बच्ची र आमाको दर्दनाक अवस्था हुने एउटा देखिएको छ भने त्यसलाई माना चावलको कुरा उहाँहरूले गर्नुहुन्छ। माना चावल उसको श्रीमान त्यहाँ छैन, उसले छुट्टिँदाखेरि थोरै जग्गा लिएर बसेको छ। अब माना चावल कोसँगबाट भराइदिने, अंशभण्ड भएर अरू सिनबाट माना चावल भराउने कुरा हुँदो रहन्छ। त्यसले गर्दा अहिले पछिल्लो क्रममा चाहिँ महिला दिदीबहिनीहरूलाई त्यस्तो परिस्थिति सिर्जना भएको छ भने जुन विदेशमा गएर कमाउनुहुन्छ, कमाइसकेपछि जुन गाउँपालिकाभित्र रहेका विभिन्न सङ्घ संस्थामा दिदीबहिनी आबद्ध हुने, आबद्ध भइसकेपछि एउटाबाट ऋण निकाल्ने अर्कोमा तिर्ने, अर्कोबाट ऋण निकाल्ने अर्कोमा तिर्ने, उद्देश्य चाहिँ फर्ममा छुट्टै भर्नुहुन्छ तर त्यो पैसा लगेर अन्यत्र खर्च गर्ने, बाहिरबाट आउँदा श्रीमती पनि नहुने, छोराछोरी बिचल्लीमा पर्ने, सम्पत्ति पनि नहुने परिस्थिति अहिले पछिल्लो घटनाक्रमले त्यस्तो देखाएको छ। अहिले पछिल्लोमा चाहिँ धेरै जसो गुनासो त्यस्तो आउने गरेको छ।
सँगै जस्तो अब पालिकाभरि नै यो खास गरी जङ्गली जनावरहरूको बिगबिगी छ, बँदेल र बाँदरका पनि जनताहरूले गुनासो गर्नुहुन्छ, समस्या भयो भन्नुहुन्छ। यो विषयमा पालिकाको योजना के छ? कसरी अब यो बाँदल बँदेलहरूलाई चाहिँ न्यूनीकरण अथवा चाहिँ कम गर्न सकिन्छ?
हामीले विगतका वर्षदेखि नै हामीले खेती जोगाउनको निम्ति हेरालुको व्यवस्था गर्नुपर्छ भनेर सबै वडालाई हामी सल्लाह दिइसकेपछि मुख्य मुख्य ठाउँमा हेरालुको व्यवस्था गरेका छौँ। तर जनताको माग चाहिँ बाँदरलाई मार्नु नै पर्छ, बाँदर मार्दिन पर्यो, अरू हामीलाई केही गरिदिन पर्दैन भन्नुहुन्छ। तर यो स्थानीय तहले सम्भावना छैन, गर्न सक्दैन। अहिले सङ्घीय सरकारमा आवाज उठिरहँदा पनि आवाज मिडियामा आउने, निर्णय गर्ने ठाउँमा निर्णय कहिल्यै नहुने। त्यसो भएको हुँदा यही मिडिया मार्फत मैले के अनुरोध गर्न चाहन्छु भने मान्य सांसद, मान्य मन्त्रीज्यूहरूले पनि यहाँको कुरा उठाइराख्नुहुन्छ। उठाउने कुरा, भाषण गर्ने कुरा चौरमा हिजो अरूले पनि गर्नुहुन्थ्यो, सांसदमा हजुरहरूले पनि त्यो संसद भवनमा उठाउनुहुन्छ, त्यो कार्यान्वयन गर्ने थलोमा हजुरहरू हुनुहुन्छ, त्यो कसरी हुन्छ कार्यान्वयन गर्नुहोस्। तल अब अल्पकालीन जुन छोटो समयलाई त्यो बाली जोगाउनको निम्ति त स्थानीय तहले नै व्यवस्था गरेको छ। दीर्घकालीन सोच बनाउनको निम्ति सङ्घीय सरकारका सांसदज्यू, मान्य मन्त्रीज्यूहरू लगायतको टिमले संसदमा प्रत्येक पटक उठेर आवाज जनतालाई सुनाउने होइन, निर्णय गर्न अनुरोध गर्न चाहन्छु।
हजुर, अब तपाईँको एक वर्ष कार्यकाल छ, आगामी एक वर्षभित्र मालारानी गाउँपालिकामा देखिने गरी ठ्याक्कै कुन कुन परिवर्तन ल्याउनुहुन्छ?
अब हामीले ठ्याक्कै देखिने गरी परिवर्तन हामी धेरै ठाउँ हात राखेका छौँ। मैले अबको एक वर्षमा हालसम्म गरिएको पनि हामी जुन पुस्तक बनाइरहेका छौँ त्यो हजुरहरूलाई सार्वजनिक गराउन पनि हामी चाहन्छौँ। अब आगामी एक वर्षमा जति पनि हामीले सुरुवात गरेका काम छन् त्यसको प्रतिफल चाहिँ हामी अन्तिम चरणमा प्रस्तुत गरेर हामीले यही काम गर्यौं भनेर हामीले दस्तावेज चाहिँ बनाएर दिने योजनामा हामी छौँ।
हजुर, यहाँले र यहाँको नेतृत्वमा धेरै कामहरू भएका छन्, विकास निर्माणका कामहरू भएका छन्। ठ्याक्कै अब तपाईँले तपाईँकै योजनामा भए गरेका विकास निर्माणका कामहरूबाट सबैभन्दा सन्तुष्ट मिलेको एउटा योजना छ?
छ।
कुन?
मलाई सबैभन्दा सन्तुष्ट मिलेको जसले उपचार गर्न सक्ने थिएन त्यसको लागि उपचार गर्ने कुरामा पनि म सन्तुष्टि छु। जसले अक्सिजन मेसिन अक्सिजन लगाउनु पर्ने उसँग स्रोत छैन, त्यो नभएसम्म बाँच्न नसक्ने मान्छेहरूका लागि पनि हामी जुन अञ्चल हस्पिटलमा गत वर्ष 14वटा अक्सिजन मेसिन पनि ल्याएका थियौँ, मालरानी गाउँपालिकामा पनि थिए। त्यसले पनि अहिले प्रत्येक सास फेर्न नसक्ने व्यक्तिले सास फेरिराख्नु भएछ 9वटै वडामा। जुन कमजोर वर्गले त्यो फेरिराख्नु भएको छ त्यसमा पनि म सन्तुष्टि छु। जो अपाङ्ग हुनुहुन्थ्यो, बिस्तारामा दिशा पिसाब गर्नुहुन्थ्यो, उसको आवाज सुन्ने कोही थिएन, बिस्ताराको हर कुइन्थ्यो, घरको सम्पत्तिले पुग्ने थिएन, उहाँलाई दिएको सेवामा पनि म सन्तुष्टि छु। सँगसँगै महिला दिदीबहिनीहरू हिजो आफ्नो नाम भन्न नसक्ने दिदीबहिनीहरू आज उठेर आफ्नो आवाज उठाउन सक्नुहुन्छ, व्यवसायमा जोडिनु भएको छ। त्यसै गरी जुन रोजगारीमा पनि लाग्नुपर्छ है, बजारीकरणको व्यवस्था गरिदिऊ है भनेर आवाज उठाउनु भएको छ, त्यसमा पनि सन्तुष्टि छु।
हजुर, भनेपछि धेरै कुराहरू यहाँको योजनाबाट भएका विकास निर्माणका कार्यहरूबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ। अब एक वर्षपछि, एक वर्षसम्म त तपाईँलाई हामी उपाध्यक्षकै रूपमा देख्छौँ। तपाईँले वडा सदस्य, कार्यपालिका सदस्य, गाउँपालिका उपाध्यक्ष हुँदै अबको एक वर्षपछि हामी के देख्छौँ? सर्वसाधारण नागरिक भएर बसेको देख्छौँ कि फेरि उपाध्यक्षभन्दा माथि गाउँपालिका अध्यक्ष भएको देख्न पाउँछौँ?
म सामाजिक क्षेत्रमा काम गरेको कुरा 2074 सालको मात्रै जनप्रतिनिधि म होइन। हिजो गाविस छँदा, जीविस छँदा वडा नागरिक मञ्च गठन गरेर वडामा काम गर्ने प्रचलन थियो। त्यति बेलाको अवस्थामा 3 पटकसम्म 3 कार्य अवधिको वडा नागरिक मञ्चको संयोजक भएर मैले काम गरेँ। त्यो सिलसिलामा म आफू महिला स्वास्थ्य स्वयंसेविका पनि थिएँ। त्यो सिलसिलामा खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने कुरा पनि हामीले सफल गर्यौँ र म आफू वडा नागरिक मञ्च सम्बन्धित वडाको सेकेन्ड पनि हुन सफल भएको थिएँ। मैले 52-53 सालदेखि सामाजिक क्षेत्रमा काम गर्दै आएको हुँ। अहिले 2074 सालमा वडा सदस्य, कार्यपालिका सदस्य भएँ। विडम्बना वडा अध्यक्ष मोटरसाइकल दुर्घटनामा पर्नुभयो। 2 वर्षसम्म कार्यवाहक वडा अध्यक्ष भएर पनि जनताको काम गरेँ। अहिले पनि उपाध्यक्ष भएर काम गरेको छु। अलिकति स्वास्थ्यले त्यति साथ दिइराखेको छैन पछिल्लो चरणमा, तर पनि हिजोदेखि जनतासँग सेवा गर्ने बानी लागेको मान्छे भोलि यत्तिकै बस्न त म सक्दैन होला, तर जनप्रतिनिधि फाँटमा आउँछु कि आउँदैन त्यो अहिले चाहिँ म भनिहाल्न सक्दिनँ। त्यो समयको माग हो। त्यति बेला चाहिँ मेरो इच्छा शक्ति के हुन्छ, अहिलेसम्म मेरो परिवारले सबै कुरामा सपोर्ट गरेर म यहाँसम्म आएँ। मलाई हौसला दिने साथीभाइ इष्टमित्रहरूले सहयोगको कारणले पनि म यहाँसम्म आएँ। भोलिको दिनमा पनि म आफू चलुन्जेलसम्म म जनताको लागि सेवा गर्छु भन्ने कुरा अहिले पनि मलाई लागिरहेको छ। जुन प्रतिनिधि फाँटमा आउने कुरा भोलि समयको माग हो, समयले मागेछ भने हेरौँला।
समयले माग्यो भने आगामी 2084 को चुनावमा यहाँ के अरे पालिका अध्यक्षमा जाने सोच बनाउन छ, नभए के हुन्छ?
होइन, अध्यक्ष म भन्दिनँ। अध्यक्ष भन्दा फरक ठाउँहरू पनि छन्, फरक ठाउँमा जान सक्ने क्षमता पनि छ।
कि फेरि उपाध्यक्षमै दोहोरिने?
होइन, उपाध्यक्ष हुनु पनि पर्छ भन्ने मलाई लाग्दैन। किनभने गाउँपालिका अध्यक्षले अध्यक्षको कुरा हजुरले प्रस्ताव राखिरहँदा म अध्यक्ष भए यो गर्थेँ भन्ने कुरा मलाई अहिले लाग्दैन। किनभने म सङ्घमा जान पनि कुनै अप्ठ्यारो छैन, प्रदेशमा जान पनि कुनै अप्ठ्यारो छैन। त्यति मात्रै नभएर मलाई प्रदेशलाई चिनाउन गाउँपालिका राष्ट्रिय महासङ्घको सदस्य हुँ, त्यसले गर्दा पनि म लुम्बिनी प्रदेशमा चिनिन, त्यहाँ काम गर्ने कुरा पनि अप्ठ्यारो छैन। त्यसले गर्दा गाउँपालिका अध्यक्ष भए मैले यो गर्थेँ भन्ने मलाई गुनासो पनि छैन। मैले अहिले आफूले सकेसम्म मेरो क्षमता ले भ्याएसम्म आफूले काम गरेको छु। जनप्रतिनिधि फाँट मैले यही भनेर किटान चाहिँ गर्दिनँ।
हजुर, अब अन्त्यमा मालरानी गाउँपालिकावासीलाई तपाईँ एउटा उपाध्यक्षको नाताले के सन्देश दिन चाहनुहुन्छ?
मैले मालारानी गाउँपालिकावासीलाई 2074 सालमा एउटा वडाको सीमित जनप्रतिनिधि थिएँ, तर पनि म कार्यपालिका सदस्य हो। कार्यपालिका सदस्य भनेको नौवटै वडा हेर्ने सदस्य हो। त्यति बेला पनि निर्वाचित वडा अध्यक्षज्यूहरूसँग नौवटै वडामा के कामकाज गर्ने भनेर हामी छलफल र संवादबाट हामी कामकाज गरिरहेका थियौँ। अहिले पनि हजुरहरूको सल्लाह सुझाव अनुसार हामी कामकाज गरिरहेका छौँ। मलाई जति पनि सल्लाह सुझाव दिनुभएको छ उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै मेरा कमी कमजोरी सामाजिक सञ्जालमा भन्दा प्रत्यक्ष भेटेर अथवा फोन गरेर मलाई सुझाव सल्लाह दिनुहुने, प्रेरणा दिनुहुने शुभचिन्तकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अझै पनि एक वर्ष काम गर्न बाँकी छ। एक वर्ष काम गर्ने सिलसिलामा तपाईहरूले मलाई दिनुपर्ने सुझाव, मैले गरेका कमी कमजोरीहरूलाई सच्चिने अवसर दिनुहुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु।
अन्त्यमा कार्यक्रमको दौरानमा यो छोटो बसाइमा मैले यहाँलाई सोध्न बिर्सेको र यो कुरा पनि आज सन्धिखर्क एफएमबाट गर्न पाए अझै राम्रो हुन्थ्यो भन्ने केही त्यस्ता विषयवस्तुहरू, महत्त्वपूर्ण विषयवस्तुहरू छुटेका छन्?
हामीले हजुरले सोध्ने कुरा छुटेको कुरा हामीले भन्ने हो भने ठुलै फेयरलिस्ट बन्छ, किनभने स्थानीय तह प्रत्यक्ष जनताको अभिभावक हो। चाहे उसको घरमा दुःख परोस्, चाहे उसको घरमा सुख परोस्, हामी हरेक कुरामा जनतासँग ठोकिएका हुन्छौँ। त्यसले गर्दा यति आधी घण्टाको कुरा अथवा 10 मिनटको कुरा, 15 मिनटको कुराले मात्रै हामीले गरेको कुरा चाहिँ भनेर सम्भव छैन। त्यसले गर्दा फेरि फेरि पनि मिडियामा आउँला, अरू माध्यमबाट छलफल गरौँला। हामीले हजुरले सोध्न छुटाएको, मैले भन्न पर्ने कुरा त धेरै धेरै छन्, तर अहिले त्यति डिटेलमा जाने कुरा चाहिँ मैले भनिहालेँ। हामीले काम गरेको फेयर लिस्ट हजुरहरूलाई सार्वजनिक गर्नेछौँ। अन्त्यमा अहिलेसम्म पनि हामी चौमासिक रूपमा प्रगति प्रतिवेदन हामी बनाएर सार्वजनिक गरिराखेका छौँ। हेर्न इच्छुक हुनुहुहरूले मालरानीको जुन वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, हामी त्यहाँ पनि राखेका छौँ। नभएर प्रत्यक्ष फोन गरेर पनि देख्न सक्नु, भेट्न सक्नुहुन्छ। त्यति मात्रै नभएर हामीले गरेका कामकाज धेरै जसो अध्यक्षज्यूले, म आफू उपाध्यक्षले जहाँ जे काम गरेका हुन्छौँ सामाजिक सञ्जालमा पनि राखेका हुन्छौँ, प्रत्येक पटक जोडिएका हुन्छौँ। यो छोटो समयमा त के भनी साध्य छ र?
हुन्छ, आफ्नो व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आएर खास गरी मालारानी गाउँपालिकाबाट भएका विकास निर्माणका कार्यहरू लगायत समसामयिक विषयवस्तुहरूमा सबै त्यहाँका स्थानीय जनताहरू, देश तथा विदेशमा रहने सम्पूर्ण पालिकावासी लगायत अन्यहरूलाई पनि आफ्ना सन्देशहरू र महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो। त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि आज यो मिडियासम्म आएर मालारानी गाउँपालिकामा भइगरेका कुरा आम जनतासँग पुग्ने गरी हजुरले यो अवसर दिनुभयो। धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट र मालारानी गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु भने जति पनि श्रोताहरूले अहिलेसम्म कुरा सुनिरहनु भएको छ, तपाईहरूलाई कहीँ कतै झुटो हो कि अथवा नभएको कुरा मिडियामा आएको हो कि भन्ने लाग्छ भने मालारानी गाउँपालिकामा आएर वास्तविकता हेर्न सक्नुहुनेछ। त्यति मात्रै नभएर प्रत्यक्ष किसान अथवा व्यक्ति आम रूपमा उहाँहरूको घरमा गएर पनि बुझ्न सक्नुहुनेछ र बुझ्नुहुनेछ। त्यत्तिकै हावाको भरमा सामाजिक सञ्जालमा लेख्नुहुने छैन, वास्तविकतालाई पहिचान गरिदिनुहुन्छ। र आगामी दिनमा पनि काम गर्ने सन्दर्भमा जानेर नजानेर कमी कमजोरी हुन सक्छन्, हजुरहरूको सुझाव सल्लाहको अपेक्षासहित मेरो छोटो भनाइ भने यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय मालारानी।
हुन्छ, कार्यक्रमलाई छुट्याइएको निर्धारित समय सकिएको छ। यतिन्जेलसम्म हामीलाई रेडियो सन्धिखर्कबाट सुनेर साथ दिनुभयो, त्यसको लागि सम्पूर्ण रेडियो सुन्ने श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मेरो आफ्नो फेसबुकबाट धेरै साथीहरूले सुन्नु भएको छ, हेर्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो पात्रो, नेपाली पात्रो, नेपा एप मोबाइल एप्लिकेसन र रातो पार्टीबाट जुन जुन श्रोता साथीहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पुनः एकपटक आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर समग्र मालरानीको विकास निर्माण लगायत समसामयिक विषयवस्तुहरूमा प्रश्न पारिदिनु भयो, त्यसको लागि म मालरानी गाउँपालिकाका उपाध्यक्ष दीपा पोखरेललाई पनि धेरै धेरै धन्यवाद दिँदै, प्राविधिक मित्र रिचा घिमिरेलाई पनि धेरै धन्यवाद दिँदै, कार्यक्रम सञ्चालक म श्याम घिमिरे बिदा हुन्छु। तपाईँ भने सुन्दै गर्नुहोला सन्धिखर्क एफएम। नमस्कार, शुभ दिन।